सुर्खेतमा गाउँबाट पढ्न झरेका कलिला युवतीहरूलाई यौनजन्य गतिविधिमा जबरजस्ती लगाउने गरेको पाइएको छ। वीरेन्द्रनगरमा अवैध यौनजन्य गतिविधि सञ्चालन गरेको आरोपमा 3 होटलका सञ्चालकसहित 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएपछि घटनाको रहस्य खुलेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक उपरीक्षक डीएसपी मोहनजङ बुढा थापाका अनुसार शुक्रबार साँझ वीरेन्द्रनगर 6 स्थित विभिन्न होटल तथा रेस्टुरेन्टमा छापा मारी उनीहरूलाई पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको टोलीले उक्त क्षेत्रमा रहेको होटल तथा रेस्टुरेन्टमा आकस्मिक जाँच गरेको थियो। नियन्त्रणमा लिएका व्यक्तिहरूमाथि सार्वजनिक हित, स्वास्थ्य सुरक्षा र नैतिकता विरुद्धको कसुर अन्तर्गत थप अनुसन्धान भइरहेको डीएसपी बुढा थापाले बताए। उनका अनुसार वीरेन्द्रनगर 6 स्थित भूमिका रेस्टुरेन्ट एन्ड लजबाट सोही रेस्टुरेन्टका सञ्चालक दैलेख नौमुले गाउँपालिका 1 का 52 वर्षीय भक्तिराम जैसी, वीरेन्द्रनगर नगरपालिका 3 का 26 वर्षीय कवि प्रसाद पौडेल र जाजरकोट घर भई हाल वीरेन्द्रनगर नगरपालिका 6 मा बस्दै आएकी 26 वर्षीय दीक्षा ठकुरीलाई नियन्त्रणमा लिएको छ। त्यस्तै आँगन होटलबाट डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका 1 का 20 वर्षीय मनचन्द्र सार्की, सोही स्थानका 19 वर्षीय मनरूप सार्की, 19 वर्षीय कृष्ण सार्की र दैलेख गुराँस गाउँपालिका 3 की 19 वर्षीय हिमा बुढा छेत्री पक्राउ परेका छन्। प्रहरीले सुरेश होटलकी सञ्चालक जाजरकोट जुनी चाँदे गाउँपालिका 9 की 34 वर्षीय देवीका शाह र सुर्खेत बराहाताल गाउँपालिका 4 की 21 वर्षीय अमृता मगरलाई पनि नियन्त्रणमा लिएको छ। यसैगरी घिमिरे होटलबाट आसाम साफे बगर नगरपालिका 4 का 45 वर्षीय लोकबहादुर दियाली होटलका सञ्चालक वीरेन्द्रनगर नगरपालिका 6 का 27 वर्षीय कृष्णबहादुर घिमिरे, वीरेन्द्रनगर नगरपालिका 10 की 17 वर्षीय ऋतु थापा र कालीकोट सानी त्रिवेणी गाउँपालिका 7 का 15 वर्षीय सन्जु विश्वकर्मा पक्राउ गरेको डीएसपी बुढा थापाले जानकारी दिए। पक्राउ परेका 13 जनालाई जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा राखी थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको।